जीवन यति नै त रहेछ, एक मुठी सास। त्यो शरीरबाट निस्किनु अघि जीवित, निस्किने बित्तिकै भइदियो लास। त्यही एक मुठी सास रहुन्जेल वर्तमानलाई भुलेर भविष्य भन्दै अन्धाधुन्द दौड लगायो। यतिसम्म बेहोस भइदियो कि त्यही सासलाई पनि भुल्यो। सास लिने फुर्सद पनि नभएको मान्छे, सास लिने फुर्सद पनि नभएको मान्छे आफ्नो बारेमा सोच्ने फुर्सद कहाँ पायो होला र? त्यही सास रहुन्जेल सबको नजरमा सुन्दर थियो। त्यही सास रहुन्जेल सबको नजरमा सुन्दर थियो। सबै तिमीलाई पाउने चाह राख्थे। आज त्यो एक मुठी सास जाने बित्तिकै त्यही मानिसहरू तिम्रो शरीरलाई घाटमा लान आतुर छन्। अब तिम्रो सुन्दरताले कसैलाई लोभ्याउँदैन, न त तिमीलाई साथ राख्ने चाहन्छन्। त्यसैले सास हुँदै सासको महत्त्व बुझौँ, वर्तमानलाई बुझौँ अनि वर्तमानमा जियौँ। सास जानु अघि नै यसलाई लिने कला जानौँ। आउने जाने हरेक सासलाई अनुभव गरौँ अनि जीवनलाई होसपूर्ण बाँचौँ। जीवन यति नै त रहेछ, एक मुठी सास।